आज म तपाईँहरूलाई माया, प्रेम, यो बिछोडको बारेमा एउटा कुरा भन्दैछु। माया प्रेम, तपाईँ कसैको मायाको गहिराइमा डुब्नुभयो, उसले पनि तपाईँलाई तपाईँले भन्दा पनि धेरै माया गर्छ उसले पनि, होइन? कुनै दिन जिन्दगीको मोडमा, होइन, जिन्दगीको कुनै मोडमा यस्तो दिन आयो कि तपाईँहरू बिच छुट्टिनु पर्ने अवस्था आयो। के के नमिल्ला, होइन, जात नमिल्ला, धर्म नमिल्ला, हरेक कुरा हुन्छ नि त। छुट्टिनु पऱ्यो। छुट्टिसकेपछि आफ्नो बाटो लागिसकेपछि कसैले कसैलाई पनि डिस्टर्ब नगर्नुहोस्। ऊ आफ्नै दुनियाँमा जिउन जाउँ, उसलाई आफ्नै दुनियाँमा जिउन दिनुहोस्, आफू पनि आफ्नै दुनियाँमा जिउनुहोस्। जिन्दगीमा जति नै दुःख, जति नै पीडा, जति नै जे जस्तो परिस्थिति आए पनि तपाईँ उसलाई सम्झेर उसको मायाको गहिराइमा डुबेर उसलाई फोन गर्ने, उसलाई माफी माग्ने त्यो कहिले पनि नगर्नुहोस्। तपाईँलाई जुन पीडा दिनुभएको छ, जुन चोट दिनुभएको छ, जुन पीडा दिनुभएको छ, जुन घाउ छ नि, त्यो घाउलाई त समयले निको पार्छ क्या। तपाईँ आफ्नो बाटोतिर लम्किनुहोस्, होइन, आफ्नो कर्तव्य नभुल्नुहोस् र साथसाथै तपाईँमा इमान्दारी र अनुशासन चाहिँ हुनुपर्छ। त्यो हो। माया प्रेम